नमस्कार। 2083 साल भदौ महिनाको मिथुन राशि लिएर उपस्थित भएको छु। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। विश्वका जुनसुकै स्थानहरूबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9844777110मा तपाईले फोन सम्पर्क गर्न पनि सक्नुहुनेछ, वाट्सएप गर्न पनि सक्नुहुनेछ। कुनै पनि जिज्ञासाका लागि चिना बनाउनु परेमा, चिना हेराउनु परेमा सम्पर्क गर्न सक्नुहुनेछ। यो भदौ महिना मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौँ। मिथुन राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर का, कि, कु, घ, ङ, छ, के, को, हा, यी अक्षरहरू तपाईको नामको पहिलो अक्षर हुन् भने तपाईले मिथुन राशि हेर्न सक्नुहुनेछ। मिथुन राशि भएका व्यक्तिहरू स्वभावैले लजालु स्वभावका हुने र दृढ सङ्कल्प भएका हुने भएको हुनाले पनि उहाँहरू कार्यमा सफल हुने खालको देखिन्छ र भदौको महिनामा पनि यस्तै दृढ सङ्कल्प लिएर तपाईहरू अगाडि बढ्नुपर्ने देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरू भाग्यमानी राशिमा पनि तपाई पर्नुभएको छ र भाग्यमानी राशि अर्थात् चाहिँ तपाई सक्सेसफुल राशिमा पनि पर्नुभएको छ। हुन त स्वभावैले पनि तपाईहरू दृढ खालको हुनुहुन्छ, आफ्नो कार्य आफ्नो दृढ सङ्कल्पलाई चाहिँ कहिल्यै पनि छोड्न चाहनुहुन्न। समाजसेवा अथवा चाहिँ परहित तपाईको चाहिँ नि उद्देश्य रहन गएको छ, त्यसैले पनि तपाईलाई सफल बनाउँछ। तपाईका शत्रुभन्दा धेरै मित्रहरू हुन्छन् र शत्रुहरूले पनि तपाईले गरेको काम देखेर सलुट मार्ने अर्थात् चाहिँ तपाईलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने र तपाईका चर्चाहरू समाजमा सुनिने गर्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि भदौको महिनामा धनप्राप्ति सुखम भन्ने फल तपाईले पहिलो हप्तामै, पहिलो सुरुवातमा नै प्राप्त गर्नुभएको छ। रोकिएका धन पैसाहरू तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको छ। सुख शान्ति र समृद्धि प्राप्त गर्ने मार्गमा तपाई हिँडिसक्नु भएको छ। तपाईका शत्रुहरू पनि तपाईबाट टाढा रहनेछन्। तपाईका खुट्टा तान्ने व्यक्ति, तपाईलाई कुरा काट्ने व्यक्ति, तपाईलाई हतोत्साहित गर्ने व्यक्तिहरू आफै परास्त भएर जानेछन्। भय केही समानमा अथवा केही समयमा चाहिँ भय पनि तपाईको मनमा रहनेछ। अहो कसो गर्ने, के गर्ने, कस्तो तरिकाले चाहिँ कार्यमा अगाडि बढ्ने, म कसैको बन्धनमा बस्नुपर्छ कि, कसैले चाहिँ मलाई अराए अनुसारको काम गर्नुपर्छ कि भन्ने खालको तपाईलाई चाहिँ पीडा, भय इत्यादिहरू चाहिँ आउन सक्ने खालको योगहरू देखिन्छ। त्यो भयले पनि तपाईलाई राम्रै फल प्राप्त गर्ने खालको अथवा त्यसले पनि तपाईलाई सही मार्गमा हिँड्नलाई निर्देश गर्ने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। ढुङ्गा, माटो, गिट्टी, बालुवा इत्यादिमा काम गर्ने व्यक्तिहरूका लागि भने अहिले चोटपटकको योगहरू पनि बनेको छ। आगोबाट र करेन्टबाट अलि टाढा रहनुपर्नेछ मिथुन राशि भएका व्यक्तिहरू यो भदौ महिनामा। धनलाभका प्रशस्त मार्गहरू भेटिए पनि आफ्ना पुराना साथीभाइहरूसितबाट टाढा हुनुपर्नेछ। कतै कतै आफ्ना मनमिल्ने व्यक्तिहरूबाट मनमुटावहरू चाहिँ बेहोर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। प्रेम सम्बन्ध भने प्रगाढ रहेर जाने खालको योग देखिन्छ। केही खर्च गर्नुपर्ने अवस्थाहरू पनि नाउला भन्न सकिँदैन मिथुन राशि भएका व्यक्तिहरूका लागि। प्रेमको खोजीमा, प्रेम प्रेमिकाको खोजीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको प्रेम सफल हुने खालको योगहरू देखिन्छ। धनलाभका मार्गहरू जागिर खोजिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि यो समय भनेको जागिर प्राप्त गर्ने अथवा व्यवसायमा तरक्की गर्ने समय पनि रहन गएको छ। मिथुन राशि भएका व्यक्तिहरू यो भदौको महिनामा केही राम्रा फलहरू र केही छिटपुटमा नराम्रा फलहरू, केवल 10% मात्रै नराम्रो फलहरू छ, त्योभन्दा धेरै फल भनेको राम्रो छ। धननाश पापकर्म रतः भनेको छ। यो चाहिँ शनिले चाहिँ त्यस्तो खालको चाहिँ नि फल दिइरहेको अवस्थाहरू पनि देख्न सकिन्छ। शनि वास्तवमा भन्ने हो भने केही शनि is a money पनि भनिन्छ। शनिले केही हदमा राम्रो चाहिँ फल दिए तापनि केही हदमा नराम्रो फल धेरै दिने गर्दछ। त्यसो भएको हुनाले शनिको प्रभावले गर्दाखेरि पाप कर्ममा उद्यत भइनेछ र चाहिँ नि धननाश भएर जाने खालको, साथीभाइहरूको लहलहीमा लाग्दा आफ्ना महत्त्वपूर्ण कामहरू छुट्ने, महत्त्वपूर्ण धनहरू छुट्न सक्ने खालको योगहरू चाहिँ बनिरहेको अवस्थाहरू देख्न सकिन्छ। यतापट्टि राहुले पनि तपाईलाई चाहिँ नि सुख, धन लाभ, बन्धनम भन्ने फल चाहिँ दिइरहेको अवस्थाहरू चाहिँ देखिन्छ। सुख पनि लाभ प्राप्त हुनेछ। शारीरिक सुख विलासिताहरूमा चाहिँ नि मन जाने खालको योग छ। केही बन्धन अर्थात् केही अर्काको अन्डरमा बसेर काम गर्नुपर्दा मन खिन्न हुने खालको देखिन्छ। कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने मनज्ञ लाभ प्राप्त हुनेछ, नयाँ नयाँ अवसरहरू प्राप्त हुने, नयाँ जिम्मेवारीहरू प्राप्त हुने खालको योगहरू देखिन्छ। शत्रुमाथि तपाईले विजय प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। जसले व्यापार व्यवसायमा लागिरहनु भएको छ त्यस्ता व्यक्तिहरूका लागि भने केही शत्रुको भय, केही प्रतिस्पर्धाको भय भए तापनि विजय तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्थाहरू देखिन्छ। तर तपाईले बाणी अथवा बोलीलाई चाहिँ मिठास ल्याउनु पर्ने अवस्था पनि रहन गएको छ। बाणी स्थानमा बसेको मङ्गलले थोरै तपाईको बाणीलाई बिगार्न सक्नेछ, अलि घमण्ड प्रदर्शन हुन सक्नेछ बाणीका माध्यमबाट। त्यसो भएको हुनाले केही लचिलो बन्न पनि म अनुरोध गर्दछु। र विशेष गरेर धनागमका मार्गहरू प्रशस्त भेटिने, रोकिएका धन पैसा, फसेका धन पैसाहरू चाहिँ आउने खालको मार्गहरू पनि भेटिने देखिन्छ। जसले ढुङ्गा माटो गिटी बालुवामा काम गरिरहनु भएको छ, जसले चाहिँ नि त्यस क्षेत्रमा ठेक्कापट्टाहरूको काम गर्नुभएको छ, जसले घर जग्गाको काम गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरू भने अलि सावधान हुनुपर्ने अवस्था छ। केही पैसाहरू फस्न सक्नेछन्, नजिकका व्यक्तिहरूसँगको सम्बन्धहरू बिग्रिन सक्ने खालको योगहरू देखिन्छ। प्रेम सम्बन्ध पनि प्रगाढ भएर जानेछ। प्रेम प्रेमिकाको सम्बन्धले गर्दाखेरि नयाँ कामको सुरुवात हुने खालको योगहरू देखिन्छ। पारिवारिक अथवा चाहिँ नि जमघटले माङ्गलिक कार्यहरूको सुरुवात गराउने खालको देखिन्छ। मनोरञ्जनात्मक कार्यहरू सफल बन्ने खालको रहन गएको छ। मिथुन राशि भएका व्यक्तिहरूको 90% सक्सेस अर्थात् चाहिँ नि तपाईँ भाग्यमानी राशिमा पर्नुभएको छ। यो महिनाको भाग्यमानी राशिमा पहिलो राशि मिथुन राशि रहन गएको छ र मिथुन राशि भएका व्यक्तिहरूका लागि सफल हुने खालको योगहरू देखिन्छ। तपाईका लागि लक्की कलर रहन गएको छ हरियो र पहेँलो कलर तपाईको लक्की कलर रहन गएको छ भने तपाईका लागि बुधबार शुभबार रहन गएको छ। उत्तरको दिशा शुभ दिशा रहन गएको छ भने कुनै पनि कार्यहरू गर्दाखेरि तपाईले 6, 18, 12, 26 यस्तो खालको चाहिँ गतेहरूमा कार्यहरू सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। तपाईका लागि 3 अङ्क र 6 अङ्क शुभ अङ्क रहन गएको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर गर्न नभुल्नुहोला। अझै पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्तै खालका भिडियोहरू तपाई समक्ष आउनेछन्। तपाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।